गुड मर्निङ साथीहरू, गुड मर्निङ। अब चाहिँ हामी हेटौँडाबाट हाम्रो सामानहरू प्याक गरेर टक्कसँगले चाहिँ अगाडि लाग्दैछौँ। टाइम लगभग हाम्रो 9:30 भइसकेको छ। अब हामी यहाँबाट निस्कन्छौँ। यात्रा लगातार हाम्रो पूर्वको लागि हुनेछ।
ल साथीहरू, लाग्यो अब हामीहरू पूर्वी नेपाल हेटौँडाबाट अगाडि। ओहो हो हो हो, पेट्रोल त लाउनु पर्ने भयो। एटिएम कतातिर छ? एटिएम भएको ठाउँमा अलिकति हेरेर चाहिँ निस्किनु पर्ने हुन्छ। अनि यो एकदम हेटौँडा बजार, हेटौँडा उपमहानगरपालिका हो। यहाँबाट हामी चाहिँ 9:30 बजी हिँडेछौँ के अरे। यहाँबाट कति बजी पुगिँदो रहेछ इटहरी? चाहिँ बिस्तारै बिस्तारै जाने हो। अघि बाटोमा बस्दै बस्दै होइन, खाजा त खाइएको छैन हामीले, त्यही पनि आराम गरेर हिँड्या हो। अब्बल डाँडा भन्दो रहेछ एरिया चाहिँ। मा फेरि हामीले 1K को चाहिँ पेट्रोल लगाइयो। लगभग अब चाहिँ पुग्छ भन्ने मलाई लाग्छ। हेरौँ, पुगेन भने लगाउनै पर्छ। अनि अगाडिबाट चाहिँ राइट जाने एउटा बजार आउँछ अरे, त्यहाँ राइट जानुपर्छ। अनि सिन्धुली जाने बाटो निस्किन्छ भनेको छ, हेरौँ। यहाँबाट चाहिँ हामी धरान 311 किलोमिटर रहेछ। 311 किलोमिटर हामी यसरी कुद्छौँ नि, यसरी कुद्छौँ। मुसाको चालमा, के अरे कछुवाको चालमा हिँडेर खरायोको रफ्तारमा पुग्ने हिसाबले। यस्तो बाटो देखेर पनि इटहरी उपमहानगरपालिकाले केही सिकोस् के लेसन्स। आम्बा, यस्तो बनाइदिएको छ यार बाटो, अनि के भन्ने होइन। हेटौँडा उपमहानगरपालिकासँग कम्पेयर गरेर हुन्छ रहेछ। रङ्गशालाबाट चाहिँ हामी अस्ति चाहिँ यता लागेछौँ भने आज चाहिँ यो साइडतिर लाग्छौँ, पूर्वतिर। अनि अल the way down. अब चाहिँ दायाँ बायाँ कहीँ केही छैन। हेटौँडा 16बाट अगाडि लाग्छ। ठुलो गङ्गटे चोक अरे यो चोकको नाम चाहिँ, सानो गङ्गटे ठुलो गङ्गटे होला। मकै यतिखेर यस्तो मजाले हरियाली भएको छ। बिहानको मौसम छ होइन। यस्तोतिर यहाँबाट म काठमाडौँ जाँदो रहेछ। धेरै पनि कति 65-70 किलोमिटर कति जस्तो लाग्यो। यता चाहिँ अब हामी सिधै सिन्धुली फुर्के चौर 5 किलोमिटर। यो चाहिँ फुर्के चौर भन्दो रहेछ। अनि यहाँबाट चाहिँ अब हामी लगभग लगभग जङ्गल प्रवेश गर्छौँ मलाई लाग्छ, किनभने यहाँभन्दा उता त यस्तो देखिँदैन घरहरू होइन। हामी यहाँदेखि चाहिँ 103 किलोमिटरमा सिन्धुली बजार पुग्ने रहेछौँ। यो एरियामा जग्गा कतिको महँगो होला हुन त बागमती प्रदेशको राजधानी यो हेटौँडा हो भने, मकवानपुर जिल्लाको हेटौँडा बजार हो भने सायदै यतातिर जग्गा पनि महँगै होला के छ होइन। तर मलाई चाहिँ यो ठाउँ पनि अति मन पऱ्यो क्या, बस्नको लागि हुन्छ नि, सफा छ होइन, फोहोर धेरै मात्रामा कम छ। अनि यहाँको नाइट लाइफ पनि अति रमाइलो रहेछ क्या, किनभने यहाँ अब 24 घन्टा गाडी कुदिरहेको हुनाले पसलहरू पनि 24 घन्टा खुल्छ सीमित एरियामा होइन। त्यो हुँदाखेरि चाहिँ खुब मजा लाग्यो। यो स्याउली बजार आइपुगेछ। स्याउली बजार चाहिँ हेटौँडा प्रवेश गर्दै गर्दाखेरिको जस्तो लाग्यो मलाई। यही हो स्याउली बजार चाहिँ, यो सानो रहेछ क्यार। यहाँलाई हार्दिक स्वागत छ भनेर लेखेको छ। हुन त मकवानपुर जिल्लै हो यो, बालमैत्री गाउँपालिका अरे। हेटौँडा बजार पछाडिको सबैभन्दा पहिलो बजार बक्कैया श्रीपुर बजारमा हामी आइसक्यौँ होइन। यो पनि जस राम्रो बजार रहेछ, तर अब हुन त हाइवे हो होइन। यो यस्तो हाइवे भइसकेपछि त जहाँकै पनि डेभलप भइहाल्छ नि, यस्तो राम्रो बाटो भइसकेपछि होइन। जिन्दगी त्यति सजिलो कहाँ छ र हजुर, घुम्नलाई पनि त्यति सजिलो कहाँ छ र, हिँड्नलाई पनि त्यति सजिलो कहाँ छ र होइन। काम गरी खानु त झन् बहुतै गाह्रो छ, तर पनि नगरी हुन्न के अरे। कति रमाइलो जिन्दगी छ। मान्छे यार त्यत्तिकै फोकटमा झुन्डेर मर्छ, बिष खाएर मर्छ। What is this? This is not the life. Life भनेको यस्तो हो क्या, मन लागेर झगडा गरेर के फाइदा छ? यसरी घुम्नुहोस् रमाउनुहोस् तब मजा छ नि। नाम चाहिँ पाङधुरे रहेछ है फेरि, अचम्मको यार। ठाउँको नाम पनि के के हुन्छ, पाङधुरे पाङधुरे, कहीँ पाङधुरे छ, कहीँ पाङधुरे, कहीँ अजिङ्गरे। अब मैले पनि नाम राख्नु पऱ्यो, कसैलाई अजिङ्गरे भन्नु पऱ्यो, कसैलाई पाङधुरे भन्नु पऱ्यो है, रमाइलो होला। हामी हात्तीसुडे बजारमा प्रवेश गरेसँगै देख्न सक्नुहुन्छ हजुरहरूले यहाँको भौगोलिक वस्तुस्थिति यस्तो छ। हामीले चाहिँ खाना खाने योजना बनाएका छौँ, तर यो हात्तीसुडेभन्दा अझ अगाडि बागमती र सिन्धुलीको बोर्डरतिर त्यतैतिर कता गर्नु पर्ला खाना। बागमती गाउँपालिकातिर प्रवेश गऱ्यौँ होइन, देख्न सक्नुहुन्छ यस्तो छ पुरै यो पहाड काटेर चट्ट निकालेको चाहिँ ठाउँ रहेछ भन्ज्याङ। यहाँबाट भन्ज्याङबाट हामी अगाडि चाहिँ बागमती गाउँपालिका प्रवेश गर्दैछौँ। यो चाहिँ मकवानपुर जिल्लाकै गाउँपालिका मध्ये एउटा भनौँ न। धरान 263, राईगाउँ 16 किलोमिटर। राईगाउँतिर हामी लाग्दैनौँ, हामी चाहिँ यहाँबाट पूर्वको बाटोतिर लाग्छौँ, धरानतिरको बाटो। 263 किलोमिटरमा चाहिँ हामी पुग्छौँ भनौँ न। बागमती गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। अब हामी बागमती गाउँपालिका मकवानपुर जिल्लालाई बिदा गर्दै यो अगाडिबाट चाहिँ सिन्धुली जिल्लातिर प्रवेश गर्छौँ मलाई लाग्छ सम्भवतः। अनि सिन्धुलीमा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्नुपर्छ। हरिहरपुर गढी गाउँपालिका। अगाडि आउने बजार चाहिँ गुर्जी बजार रहेछ। हामी सिन्धुली जिल्ला प्रवेश गऱ्यौँ। बागमती खोलाबाट पूर्व चाहिँ सिन्धुली जिल्ला पर्दो रहेछ भने पश्चिम चाहिँ मकवानपुर जिल्ला। सिन्धुली 28 किलोमिटर, काठमाडौँ 181, धरान 224, लालबन्दी 23। हामी चाहिँ 223तिर जान्छौँ होला। छाप भन्ने ठाउँ आइपुग्यो होइन, नयाँ बस्ती छाप भन्ने ठाउँ। यहाँ के छ त, होटलहरू पाउँछ त यतातिर? के छ कस्तो छ हेर्दाखेरि नि खै छैन जस्तो छ। लाग भाइ अब सिधै काम छैन यतातिर। छाप भन्ने बजार। अनि उतातिर पनि डाँडा, यता पनि डाँडा होइन, दुईतिर पहाडको बिचमा चाहिँ यसरी बसेको एउटा सानो छाप बजार भनौँ, यो गाउँ भनौँ होइन, पुरै रहेछ यहाँनिर। रमाइलो हुन्छ, गर्मीमा गर्मी, जाडोमा जाडो हुने खालको वातावरण छ यहाँ हेर्दाखेरि। सिन्धुली 11 किलोमिटर, काठमाडौँ 160, विमान 29, धरान 207 किलोमिटर। अझै 207 किलोमिटर अलमोस्ट 5 घन्टा 6 घन्टा लाग्छ हामीलाई। अनि हामी चाहिँ खाना खान्छौँ अहिले लगभग 11 घन्टा बढी भइसक्यो होला, 11:30 12 हुन लाग्यो। अगाडि खाने भन्ने योजना छ, हेरौँ कस्तो हुन्छ। देख्न सक्नुहुन्छ यो पारीको डाँडा, हरियाली डाँडा, जङ्गलै जङ्गल होइन। कमलामाई गाउँपालिका हो यो चाहिँ। हामी मरिन गाउँपालिका अघि क्रस गऱ्यौँ, त्यतिर अब हुन्छ। यो होटलमा चाहिँ खाना चाहिँ खाइयो, तर होटल डाइभर्सन भ्यू होटलमा होइन, तर खासै मलाई चाहिँ खानु त्यति राम्रो लागेन। हामी चाहिँ खाना खाएर निस्केपछि लगभग सिन्धुली नजिक पुगेका छौँ, सिन्धुली बजार नजिकै। बाटो चाहिँ राम्रो छ, एक दुई ठाउँ मात्रै खराब छ है साथीहरू। यहाँबाट धरान 196 छ।
यस्तो छ। अब यहाँबाट अगाडि लाग्नुपर्छ। साह्रै निद्रा लाग्न थाल्यो गर्मीको भएर। हावा। ल विमानदेखि अगाडि लाग्यो हामी। अब सब 150 किलोमिटरभन्दा बढी पुग्छ हामी। Gaighat 89, Dharan 163, speed all the way down. साथीहरू आज चाहिँ पुरै गलिएछ क्या र बाइक कुदाउँदा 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 त्यस्तो महसुस भएको थियो एकछिन चाहिँ। फेरि चुइगम खान थालेपछि सबै सक्यो यार। ओहो हो हो, this is the atmosphere right now. Sindhuli जिल्ला है यो चाहिँ, सिन्धुली जिल्ला। हामी कमला नदी चाहिँ अब पार गर्छौँ यहाँनिर, त्यस पछाडि चाहिँ आनन्दले फेरि तुफान कुद्छौँ। चतरा 134 किलोमिटर, धरान 152, गाईघाट कति थियो 73 समथिङ होला। कटारी, कटारीको पुलमाथि Sindhuli bye bye, welcome to Udaipur. टहरीबाट 20 kilometre पूर्वको दूरीमा पर्ने नेपालटार बजार आइपुग्यो हामीहरू। यही हो नेपालटार बजार। 20 किलोमिटर आइसक्दाखेरि चाहिँ नेपालटार बजार आउँदो रहेछ होइन। यहाँ चाहिँ दसैँ र तिहारको बिचमा पनि स्कुल लाग्दरन। नेपालटार, नेपालटारको डन हो है क्या हो यो कुत्ता। अझै 1 किलोमिटर मोटामोटी छ आउनलाई। त्यही मिल्यो। नेपालटारबाट चुवाडेसम्मको 20 किलोमिटर दूरी हामीले पार गरिसकेर यो चुवाडे बजारमा आइपुगेका छौँ। नेपालटारदेखि 20 किलोमिटर चुवाडे स्कुल, यहाँ पनि स्कुल पनि छ है, स्कुल लाग्दो रहेछ चुवाडेमा चाहिँ। यो चुवाडे कसरी चिन्ने भन्दाखेरि यहाँनिर ठ्याक्कै यो ढुङ्गा बोक्ने एउटा केबल कार छ, त्यसले चाहिँ चुवाडे हो भनेर चिनिन्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ उता अगाडि केबल कार जस्तो ढुङ्गा बोक्ने। चुवाडेबाट लगभग हामी 5-7 किलोमिटर आइसकेपछि गाईघाट बजार आउँछ। त्योभन्दा पहिला चाहिँ यो चार्जिङ स्टेसन छ यहाँनिर। हजुर ल ठिक छ। अब हामी यहाँबाट अलि अगाडि जान्छौँ अनि लगभग 20 किलोमिटरमा चाहिँ हामी ठक्कसँगले उता पुग्छौँ, के भन्छ बेलटार बजार। बजारबाट 20-21 किलोमिटरमा चाहिँ हामी बेलटार बजार पुग्छौँ। हेरौँ कति टाइम लाग्छ। आज चाहिँ निकै ढिलै भइसकिसक्यो, रातै पर्छ होला घर पुग्दाखेरि। बेलटार 20 किलोमिटर्स, धरान 70 किलोमिटर्सको यात्रा। हामी धरानबाटै जान्छौँ पक्का, सम्भवतः कटहरीबाट जानुभन्दा धरानबाटै जान ठिक होला। हामी कटहरीबाट बेलटार 20 किलोमिटर पार गरिसकेका छौँ। यहाँबाट माथितिरतिर लाग्यो भने चाहिँ कटहरी बजार बेलटार आउँछ भने हामी यता चाहिँ बेलटारतिर नपसिकन सिधै सिधै अगाडि बढ्छौँ, किनभने हाम्रो यात्रा यतातिर छैन होइन। हाम्रो यात्रा भनेको एकदम कोसीपारी छ। बतासले लाग्दैछौँ हामी। बेलटारदेखि यो चोकको नाम चाहिँ बसाहा चोक हो। अब यहाँबाट हामी बसाहा चोकबाट चाहिँ धरान 43 किलोमिटर छ। हामी लेफ्ट ह्यान्ड साइडतिर जान्छौँ, राइट गयो भने चाहिँ कञ्चनपुरतिर पुगिन्छ। धरान जाँदै गर्दाखेरि अब आउने भनेको चाहिँ रामपुर बजार हो। सो रामपुर बजार यहाँबाट त्यत्रो धेरै पनि छैन जस्तो लाग्छ। Let's see, कहीँ बोर्ड भेटेछ भने भनौँ नत्र भने चाहिँ अलमोस्ट 14-15 किलोमिटर छ जस्तो लाग्छ मलाई। बेलटारदेखिको 13-14 किलोमिटर हामी आइपुगेर यो कोसी पुलमा आइपुग्यौँ। अब हामीले उदयपुर जिल्लालाई पनि गुड बाई भन्दै सुनसरी जिल्लातिर प्रस्थान गर्छौँ। सायद यहाँ सुनसरी जिल्ला हामी प्रवेश गरेर त्यहाँबाट राइट जान्छौँ अनि अगाडि लाग्छौँ। साथीहरू, यस्तो छ मौसम, साँझ साँझ हुन लागिसक्यो नि त। अब त पुरै दिनभरि आज दरै घुम्यो, दरै कुदेको गाडी। यो चाहिँ ठ्याक्कै चतरा, धरान र इटहरी जाने चोक हो। हामी अब धरानतिरको बाटोबाट इटहरी निस्किने तरिकाले जान्छौँ, किनभने सुभाष सरलाई चाहिँ तररा चोकमा छोड्नुपर्ने हुन्छ। म चाहिँ त्यो तररा चोकबाट अझ तल जानुपर्ने भएको हुनाले मैले यो बाटो चुज गरेको छु। पटनाले खोला, यो खोलादेखि चाहिँ उता अब हामी धरान लाग्यो भने हामीभन्दा पछाडि चाहिँ बराह क्षेत्र नगरपालिकै थियो। अब यो जङ्गलभित्र नआउँदा भइहाल्छ नि। सो घर नपुग्ने हेरौँ कहाँ कहाँ हुन्छ भनौँला। Finally we are in Dharan. Yeah, we enter Dharan. हामी रेलवे चोक पनि आइपुग्यौँ। रेलवे चोक देख्न आउनुहुन्छ। यो पुरै अन्त चिटिक्क भएको छ। पहिले चाहिँ लास्टै कबाडी थियो 8-10 वर्ष अगाडि। फाइनल हामी भोटे पुल आइसक्यौँ। भोटे अगाडि लाग्छौँ।